यहाँ छ धागो चाहिँ, अनि यहाँ छ बल्छी। ए यार, फर्स्ट छिराउने बित्तिकै
यता।
बा हेर्नु होला। ल है, ल देखाइदिए त यता कत्रो। यो चाहिँ अहिले चाहिँ हामी चाहिँ पानी परेर माछा मार्दा मार्दै होइन।
मुन्नीबाट हेर्नु Power bank.
So welcome back to my new video अनि न्यू डे है। आज चाहिँ हिजो चाहिँ मैले भ्लग लाउनु भ्याइनँ, अनि आज चाहिँ हामी चाहिँ छुट्टै मजा गर्न आँटिरहेको छौँ होइन। भिडियो लगाउन आँटेको। आज चाहिँ हामी माछा मार्नु जाँदैछौँ अनि बल्छी जति जम्मै किनेर ल्याएको छौँ। अनि हामी चाहिँ यहाँ ताँगो काट्नु हिँडेको कि हेरौँ, ताँगो काट्नु हिँडेको। अनि हामी दुईजना चाहिँ कोसी जानेछौँ आज चाहिँ।
रहेछ नि।
यो बाँसघारीमा चाहिँ छ भन्ने आशा छ है। अघि आएर हेऱ्यो, उताउति हेऱ्यो, उता जम्मै हेरेको भेटिएन। यहाँ पनि छ है। अब हामी चाहिँ बाँसको पछाडिमा देखेको बाँसघारीमा चाहिँ हामीले काटेको होइन। लगभग पनि यतिवटा छ है। यहाँ हेर्नु होला, यहाँ चाहिँ सानो सानो देखेला है एकदम। यहाँ त यहाँ थुप्रो छ है। हामी यहाँ थोरै छ बल्छी। यहाँ हेर्नु ताँगो मुठा। अब हामीले लगभग त्यो यिनीहरूले कति चाहिँ ल्याएको रहेछ हौ बल्छी भन्नुहुन्छ भने हामीले 10वटा ल्याएको छौँ बल्छी है। फाल्टो अरू अब छन् अलिअलि। अनि हामी चाहिँ अब 10वटा चाहिँ लिएर जान्छौँ होइन, अरू त लिएर जान्नौँ। किनभने चाहिँ अब घाम हेर्नु होला, अहिलेको 11:30 बजेको घाम एकदम छ खरो। अनि यसलाई त छिटो छिटो बनाएर होइन लिएर। अहिले त हामी घरमा आइसकिरहेछौँ है। घरमा आएर चाहिँ यति एउटा ताँगो चाहिँ यस्तरी फिजाएर राखिरहेछौँ। अनि अलरेडी पहिले चाहिँ एउटा चाहिँ यहाँ छ धागो चाहिँ, अनि यहाँ छ बल्छी। ए 10वटा छ यहाँ चाहिँ कालो बल्छी ल्याएको छौँ है। अनि धागो चाहिँ एकदम सानो छ, यहाँ हेर्दा हुन्छ है। कति 70 कति भन्छ, 70को हो, बल्छी 50को हो। के गर्नु होइन, माछा मार्ने रहर छ। अब यत्रो बल्छी बोकेर त जानुपर्ने छ हामी गोठाहरू पानी भएको ठाउँमा। अनि 5-6वटा चाहिँ बाँधिसक्यौँ। अब हामीले कसरी बाँध्दैछौँ भने ड्याङ्की ड्याङ्की बाँध्ने। पहिले सुरुमा चाहिँ यता ताँगोमा बाँध्दैछौँ। ताँगो बाँधेर चाहिँ अनि बल्छीमा बाँध्ने हो। यहाँनिर हामीले चाहिँ अब
त्यो ड्याङ ड्याङ अब त पुग्छ।
यसरी नाप्दै रहेछ, लामो रहेछ, एकछिन नफुकाइ त हेर्नु होला। यसरी बनाइ हुन्छ हामीले चाहिँ। बाँधो है, दुईवटा फन्को घुमायो ड्याङ्की ड्याङ्की। धागो त के भएर हामीले सानो सानो दिएको छ है, यो ठुलो नभेटेर हामीले सानो सानो ल्याएको हो। ल अब चाहिँ बल्छी बाँध्ने हो। ताँगोको काम सकिसक्यो, बल्छीको काम हो। यस्तो छ बल्छी चाहिँ, 10वटा छ बल्छी।
बटाएको अहिले। यहाँ अहिले तर म झुन्डाइदिन्छु
अब यो केले बाँध्ने मैले?
भित्रबाट। त्यो भित्रबाट बेर्न
यसरी 2-3 फेर
गाँडो बनाउनु
पर्दैन काँटो, त्यसरी बेर सुई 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 बेर्ने एकै ठाउँमा।
बाँध्नुपर्छ है बल्छी चाहिँ। फेरि यो चाहिँ हतपत सर्दैन, चिप्लिन्छ। यस्तो हुन्छ, यता दुलो हुँदैन
एक ठाउँमा यहाँ
त्यो त अर्को ठाउँको लागि हो, त्यो अर्को छ त टुप्पी देख्दैन बाबाको हो छैन।
यस्तो हुन्छ।
अनि यहाँ लाग्यो भने त्यो पुरै काट्नुपर्छ।
त्यो सानो त्यो मोटर लायो।
ल अहिले चाहिँ बाँधिसकिरहेछौँ है।
होइन। ए मम्मीले पैसा दिएन हौ।
अब माछा मार्नु चाहिँ अब जाँदै मौसमै फेरि खराब, पानी पर्ला जस्तो छ फेरि है। अहिले बल्छीमा चाहिँ बाँधिसकिरहेछौँ, लगभग 10वटा बल्छी भइसकिरहेछ। अनि देखाइदिए त जम्मै एक एकवटा गनी हेरी अरे। यसमा छैन होइन, यसमा उता फालिदिँदा हुन्छ। यो हो मेरो मेन बल्छी। यो चाहिँ अब मेन बल्छी हो। यसलाई यो काट्दा यो यस्तो देख्यो भने माछाले खाँदैन। यो यसो त काट्दा। लगभग हामीसँग 10वटा छ बल्छी। यहाँ है काउन्ट गरौँ, झ्याप्प एक भारी हुन्छ। अब जानेछौँ, मौसम यस्तो छ, घाम पानी पर्ला पानी पर्ला पर्ला जस्तो छ।
यत्तिको राखेर काट्नु फेरि ल।
त्यतिकोमा राख्नु, त्यतिको ठुलो छ क्या यो धागो देखिँदैन क्या, फेरि चुटिन्छ जम्मै। गाँठो भएछ नि त्यहाँ धेर। ल अब घर जाने बेला भेट्नुपर्छ।
केही हुँदैन।
हामी चाहिँ गोठमा छौँ, यसको गोठमा। यहाँनिर हामी चाहिँ यो चारो खोज्दैछौँ है। अनि बल्छीहरू चाहिँ यसरी बाँधेर साँधेर ल्याएको छौँ। अनि हामीले एउटा कुरा हामी चाहिँ अब पुरै प्लानमै हिँडिसकेको हो होइन। अब अलिक माछा मार्ने नै भनेर हिँडिसकेको, किनभने चाहिँ अहिले भोकसोक लाग्यो भने अब घरमा अलिअलि मात्रै खाएर हिँडेको छौँ। भोकसोक लाग्यो भने हामीले खाजासाजा किन्ने छौँ। यहाँनिर छ चाउचाउ चिप्सहरू होइन, 5-6वटा होइन, भुजाहरू छ। यो त कहाँबाट किनेर ल्यायो, अब घरमै थियो, घरबाटै उठाएर ल्याएको, नभए यसो भिडियोमा लाउनु भने त किनेको छैन खान। यसरी छ चारो चाहिँ बट्टा सट्टा पनि छ। चारो खन्ने स्टाइल, खुकुरी नभएर गाईचोरू, ए खुकुरी अरे काट्ने नभएर, ए कोदालो नभन्ने अरे के हुन्छ हुन्छ मुख पनि कोदालो नहुने अरे, यस्तो छ है स्टाइल।
कोदालो।
हामी चाहिँ खास गरी माछा मार्न त जाने हो कोसी होला सायद होइन। अब हामी कोसी नै जान्छौँ होला। एउटा चाहिँ ऊमा मारिराखेको छ एउटा भत्ता चाहिँ ए कोसीतर्फतिर है गुडुडु लागिँदैछ।
ल एक्लो टाल्नु।
हामी त 3जना छौँ, एकजना एक्स्ट्रा थपियो यस्ता अरे। अनि माछा त अब दरै मारिन्छ जस्तै, अब कुम्लो बोक्रो सोक्रो हिँडेर हिँड्ने होइन।
बकुवाले कति खाइछ?
यता एउटा झोला छ, एउटा त्यहाँ एउटा झोला छ, के नै अब गरिन्छ जस्तै। अब भरे रित्तै आउनु पऱ्यो भने त के के हुन्छ। हामी कोसीमा आइसकिरहेछौँ है।
मनोजको लामो छ एउटा।
यो पुलमा आएको छौँ रिसोर्ट छेउमा, हामी धेरै टाढा छौँ।
तिन चार निकालिराख्नु ल।
बल्छी त हामी अब सुरुमा एकैचोटि थाप्दैनौँ है। पानी हेर्नु होला उताबाट सानो परेको छैन है। अब हामीलाई पक्कै पानीले भेट्छ होला। अब त यहाँ भर्खर सुरुवात गर्दैछौँ। यहाँनिर थाप्ने हो। यहाँ एक दुईवटा मात्रै ट्राई गरेर एकचोटि। अलि लामो लामो त यहाँ लामो यहाँनिर थाप्ने हो। एकदम दामी छ है, दामी दामी दामी। अब यहाँ पुरै उता भाइ बहिनीहरू पनि थापिराखेको छ यता।
लामो लामो छ क्या।
ल गाई चाहिँ सुरु यार फर्स्ट छिराउने बित्तिकै
यता
बा हेर्नु होला। ल कमाल कमाल यार कमाल।
म त जिस्केको म कस्तो जिस्किन्छु हौ।
ल ल ल ल यो अर्को पनि ट्राई गरिहाल्न, त्यहाँ चारो सारो हालिसकेको छु।
ए के बान्नु है चमिलाई अब त।
कसम हेर्नु होला होइन, फर्स्ट बाइटमा यो के भन्छ यसलाई बोल।
गराइ
तिमीहरू त्यहाँ मार्यौ है।
रहेछ त नि। गरेर हालिरहेको रहेछ नि। जुम्मे खोल्दै गए जमिन खोल।
ल गाइस झन्डै अब यत्रो छ है।
यहाँका डोरी
ल अब फेरि अब हेर्नु के हुन्छ होइन।
यहाँ राखिराख।
ओ अब त्यसले छेप्पा। ल गाइस अहिले चाहिँ हामी चाहिँ कोसी छोडेर चाहिँ धानबारी आएको छौँ है। माछा चाहिँ खासै परेको छैन होइन, धानबारीतिर थापिराखेको छौँ। के कति पऱ्यो भनेर देखाउनु पर्दैन, खोइ अहिले एउटै छ, सुरुवात पऱ्यो त्यहाँदेखि परेको छैन है माछा त। यहाँ छन् त छ माछा, तर खाएको छैन है माछा। बल्छीले चाहिँ एक दुईचोटि त्यो लगिसकिरहेछ। बल्छी कुनै थापेको छैन, त्यत्तिकै राखिरहेछौँ, कुनै दुई तिनवटा मात्रै थापिरहेछौँ, जम्मै नभए। ल अहिले त यहाँ भर्खरै तानो है माछाले, यहाँ हेर्नु ल। ए अब यहाँ हेर्नु, हो एउटा त पऱ्यो है। ल देखाइदियो त यता कत्रो। यो चाहिँ अहिले खेतबारीमा चाहिँ फर्स्ट टाइम पऱ्यो यत्रो, यति चाहिँ यत्रो होइन पुग्छ। भर्खरै दुइटा माछा भर्खरै यहाँ पर्छ। निकाल्न आउँदैन तँलाई त्यति पनि
अर्को अनि बाफ पारेको छ।
गराइ, यसलाई चाहिँ गराइ भन्छ। अहिले त हामी चाहिँ पानी परेर माछा मार्दा मार्दै होइन बल्छी उठाएर आएकोमा तलदेखि नि कस्तो देखिँदैछ ल।
मुन्नीबाट हेर्नु, पावर ब्याङ्क भएपट्टिबाट हेर्नु, अर्को सानो गोजीमा आएको खुलेन हौ।
अनि अहिले त जम्मा जम्मा यति माऱ्यौँ।
मुनि पावर ब्याङ्क भएन होइन।
अनि यहाँ छ, अनि यहाँ छ भर्खरैकै भर्खरै यहाँ छ।
त्यो उता पत्ता
अनि यहाँ हेर्नु ल भर्खरै पार माछा साछा अलिअलि मारेर होइन। अब अहिले त खास गरेमा त 5 बज्न आँटिसक्यो, अब खाजा खानुपर्छ होइन,
हड्डी बोटीको निकालेर छिराइदिए अनि हड्डीको पात फाल्यो
बेला भइसकेको छ।
भयो त्यहाँ।
अघि छुट्टी छुट्टी अरे
भिडियो रहेछ लाइटर भिडियो नबनाए
के भयो त,
फोन त खासै तातेन रहेछ। चार्ज लाउन तातेन के?
अब खानुपर्छ है। ल खाए तिमीले लम्क्यो न यहाँ माथि छ
अलिकति साथमा सन्ध्या पनि लम्किने। टोक्नु गीत बजाउँ भनेको
5 बज्न आँटिसक्यो, अहिले खाछौँ।
4:30 भयो।
है अहिले त अब हामी बारीबाट निस्किसकेको, हामी अब घर जाने हो। जम्मै बल्छी सल्छी उठाइसकिरहेछौँ। अनि हामीले अब घर जानुपर्छ है। धेरै बेर हो, 5-6 बज्न आँटिसक्यो, 5 बजेर कति मिनट गइसक्यो। अनि माछा त यहाँनिर छ। अनि त्यही हो गाइजहरू, यस्तो छ है। यतै धानबारीतिर यति यति पानीमै थापो। फेरि अब एक दिन भोलि पर्सितिर आउने हो। अनि पर्सितिर चाहिँ अब राति पनि आइसक्यो। त्यही हो गाइज।
आजको दिनभरिको कमाइ यति नै हो। अब त हामी हिँडेको है घर फेरि है, अब त्यहीँ जाने। म घर आइसकेको रहेछु है।
माछा पकाइसकेन नि।
माछा पाइ बोल्नु माछा साछा है ल्याएर चाहिँ बनाइसकेको, थोरै थियो त्यही पनि। कस्तो टल्किदिएको यार।
खाइसक्नु आँटिसक्यो।
दामी छ। ठुलो त यस्तो।
नकटे नकटे हान्ने न। कुन हो मैले भनेको जाने।
काम छ, थोरै छ, ठुल्ठुलो छ। आज दिनभरिको काम, माछा पनि मारियो, खाइयो, खानासाना खाइसकेको छु। नगर ठ्याक्कै म यहाँ कोठामा आएको छु। अनि तिमीहरूलाई हो है। अब चाहिँ भिडियो यहीँसम्म हुन्छ। अब फेरि हामी चाहिँ भोलि शनिबार चाहिँ राति तिर हान्न जाने कुरो हुँदैछ। मैले के खाएको भने नस्पति खाएको। कति खानु छ हौ नस्पति, त्यहाँ छ यहाँ है। त्यही हो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? हेरेर सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु ल। Okay, bye.